जुन ठाउँमा manage.py हुन्छ त्यो फोल्डरबाट चाहिँ हामीले अब रन गर्नुपर्ने हुन्छ जहिले पनि है। त्यो manage.pyबाट चाहिँ हामीले ओपन गर्नु पर्यो। त्यसको पाथमा गएर cmd type गर्ने। cmd मा अब हामीले इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पर्यो। My env भनेर नाम छ हाम्रो इन्भाइरोमेन्टको। Backslash scripts backslash activate है, ब्याकस्ल्यास स्क्रिप्ट्स अनि ब्याकस्ल्यास एक्टिभेट अनि इन्टर। अनि त्यसपछि code space dot VS Code बनाउनको लागि है, कोड स्पेस डट, अनि रन गर्नको लागि चाहिँ py manage.py run server। त्यहाँ एउटा युआरएल आउँछ, युआरएल त्यो कपी गरौँ अनि ब्राउजरमा ओपन गरौँ। ए के आयो फेरि, यो चाहिँ मेरो अघिको प्रोजेक्टको नाम आइरहेको छ। मैले अघि पनि यो ओपन गरिरहेको थिएँ है। जस्तै मैले मल्टिपल प्रोजेक्टसँगै रन गर्ने हो भने यस्तो प्रब्लम हुनसक्छ, त्यो पहिलाको प्रोजेक्टले सेम सर्भरमा काम गरिरहेछ है। अब त्यस्तो भयो भने मैले यसको पोर्ट नम्बर चाहिँ चेन्ज गरेर रन गर्छु अब है। बाई डिफल्ट यो 8000 मा हुन्छ, हामीले चेन्ज गर्न मिल्छ। तपाईँहरूको चाहिँ आउँदैन होला त्यो, तपाईँले रन गर्दा हुन्छ। मैले चाहिँ पोर्ट नम्बर चेन्ज गर्छु 5000 मा। यसले केही पनि फरक पर्ने होइन, जस्ट पोर्ट नम्बर मात्रै हो, सर्भरको नम्बर।
सर, एकछिन माथि गर्नु।
इन्भाइरोमेन्ट एक्टिभेट गरेर मैले रन गर्नलाई यस्तो गरेँ अनि इन्टर गर्दाखेरि अहिले चाहिँ 5000 मा रन भइरहेछ। ब्राउजरमा गएर ल मैले त्यसैमा 5000 लेखेर इन्टर गरेँ। This is Django tutorial भनेर हामीले हिजो काम गरेको थियौँ।
सो त्यो कमान्डमा जाऊँ न एकचोटि। भएको छैन।
ल कमान्डमा यो चाहिँ रन गर्नको लागि भयो। तपाईँले साइडमा नोट प्याड ओपन गरेर राख्दा हुन्छ।
सर, रन गरेपछि लास्टमा पोर्ट,
सुरुमा इन्भाइरोमेन्ट एक्टिभेट गर्नुपर्ने होइन सर?
सुरुमा चाहिँ इन्भाइरोमेन्ट एक्टिभेट गर्नु पर्यो।
एक्टिभेट भयो, त्यसपछि रन सर्भर गर्ने।
मैले यहाँ नयाँ कुरा ल्याएको छु आजलाई। यो इन्भाइरोमेन्ट एक्टिभेट भयो, त्यसपछि यो रन सर्भर भयो।
त्यसपछि पोर्ट।
यसपछि चाहिँ के हो सर? रन सर्भर पछि चाहिँ
त्यसपछि युआरएल आउँछ, त्यो युआरएललाई ओपन गर्नु पर्यो। यहाँ यस्तो युआरएल आउँछ,
त्यो कपी गर्ने?
कपी गरेर ब्राउजरमा रन गर्नु
ओके।
भयो। भयो कि भएन रन?
एकछिन हुँदैछ क्या सर, हुँदैछ एकैछिन।
सर, अनि फेरि यो गर्नलाई के चाहियो?
हजुर
क्लोज।
क्लोज गर्नलाई।
यति आउँछ होइन, this is Django tutorial भनेर?
सिटिआरएलसी।
ल अब त्यसपछि हामीले यसमा आजलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँहरू आउनु भएन, नत्र भने आज फिजिकल क्लास हुन्थ्यो।
मेरो हालत खराब छ क्या सर आज, नत्र म आउँछु भनेर बसिरहेको के सर।
ल ल एक्सक्युज चाहिँदैन हामीलाई, एक्सक्युज दिनु पर्दैन।
Okay.
Django architecture यो चाहिँ हामीले जानेको बुझ्नुपर्छ है। ज्याङ्गोमा चाहिँ कसरी हामीले काम गर्न पर्ने हुन्छ अथवा कसरी काम हुन्छ। ज्याङ्गोमा चाहिँ हामीले एमभिटी आर्किटेक्चर पढ्छौँ है। एमभिटी आर्किटेक्चर, एम भनेको चाहिँ मोडल्स भन्छ, मोडल्स, त्यो मोडल्स भनेको चाहिँ डाटाबेसको लागि हुन्छ है। अनि भी भनेको चाहिँ भ्युज, भ्युज भनेको चाहिँ फङ्सन्सको लागि हुन्छ। अनि अर्को हुन्छ टी, टी भनेको चाहिँ टेम्प्लेट, टेम्प्लेट्स, अनि टेम्प्लेट्स भनेको चाहिँ डिजाइनको लागि हुन्छ। यो चाहिँ हाम्रो जाङ्गोको आर्किटेक्चर भयो, एमभिटी आर्किटेक्चर भन्छ यसलाई चाहिँ है। तपाईँले चाहिँ एमभिसी आर्किटेक्चर सुन्नुभयो होला यदि जावाहरू पढ्नुहुन्छ भने। एमभिसी र एमभिटीमा फरक हुन्छ है। यदि एमभिसी छ भने त्यसमा अलिक फरक हुन्छ। एम भनेको त मोडल्स नै भइहाल्यो डाटाबेसको लागि, त्यो भी भनेको चाहिँ भ्यू नै हुन्छ यसमा, त्यो भ्यू चाहिँ अब यसमा डिजाइनको लागि हुन्छ है, डिजाइन। अनि सी भनेको चाहिँ कन्ट्रोलर हुन्छ यसलाई, त्यो कन्ट्रोलर चाहिँ फङ्सनको लागि भयो यसमा चाहिँ। यति चाहिँ यसमा फरक हुन्छ। यदि एमभिसी छ भने मोडल्स, भ्यू र कन्ट्रोलर हुन्छ। मोडल भनेको चाहिँ डाटाबेस भयो, भ्यू भनेको चाहिँ डिजाइन भयो, अनि कन्ट्रोलर भनेको चाहिँ फङ्सन भयो यदि एमभिसी छ भने। तर ज्याङ्गोमा चाहिँ एमभिटी भनेर हुन्छ, एमभिटी एउटा मोडल्स भयो, एउटा भ्युज भयो, एउटा टेम्प्लेट्स भयो। मोडल्स भनेको चाहिँ डाटाबेस, भ्युज भनेको चाहिँ फङ्सन, टेम्प्लेट्स भनेको डिजाइन। अनि यो आर्किटेक्चरमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है। अनि यो सबै कुरा चाहिँ रिलेट हुन्छ युआरएल्स भनेर छ है। हिजो हामीले युआरएल्समा काम गरियो, युआरएल्स, त्यो सबै कुरा चाहिँ कनेक्ट हुनु पऱ्यो युआरएल्ससँग है। युआरएल्स भनेको चाहिँ हामीले पाथ डिफाइन गर्नको लागि चाहिन्छ। सुरुमा पाथ डिफाइन गर्ने, त्यसपछि फङ्सन डिफाइन गर्ने, अनि फङ्सन डिफाइन गरेपछि टेम्प्लेट डिफाइन गर्ने है। ल, यतिमा चाहिँ हामीले यसमा काम गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ एकदम बेसिक हो, यो चाहिँ जसलाई पनि आउनै पर्ने हुन्छ है यो आर्किटेक्चर। अब यसको भित्रको फङ्सन्सहरू अब फरक फरक होला, तर यसको आर्किटेक्चर चाहिँ कसरी बनाउने, कसरी डिजाइन गर्ने त्यो चाहिँ आउनुपर्छ तपाईँहरूलाई। ल, अब यसमा केही फाइल्सहरू हुन्छ, त्यो फाइल्सहरू चाहिँ हामीले यसमा बनाउनु पर्ने हुन्छ अथवा पहिलेदेखि बनेको हुन्छ है। जस्तै फर्स्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले एउटा प्रोजेक्ट स्टार्ट गरियो इ कमर्स भनेर, त्यसमा चाहिँ सेटिङ्स र युआरएल्स भनेर छ, तर हामीले त्यसमा केही पनि काम गर्दैनौँ। त्यो एमभिटी आर्किटेक्चर छ, त्यो एमभिटी आर्किटेक्चर चाहिँ यसमा हामीले एप बनाएर काम गर्नुपर्ने हुन्छ है। भनेपछि अब फर्स्टमा हामीले एउटा एप बनाउनु पऱ्यो, त्यो चाहिँ हामीले टर्मिनलमा गएर बनाउँदा हुन्छ। न्यू टर्मिनलमा जाने है। अनि न्यू टर्मिनलमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो चाहिँ यहाँ सिएमडी नै हुनु पऱ्यो, पावर सेल हुनु भएन। अनि अर्को चाहिँ यहाँ इन्भाइरोमेन्ट एक्टिभेट भएको हुनु पऱ्यो है। अनि त्यसपछि मैले यसमा py manage.py start app भनेर हुन्छ।
छैन मेरो
कस्तो छैन,
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट छैन भने एक्टिभेट गर्ने। एक्टिभेट गर्नको लागि के थियो,
यो पाइ
हामीले यहाँ काम गर्नु र सिएमडीमा काम गर्नु एउटै कुरा हो है। यहाँ काम गर्नु त्यहाँ छैन भने यहीँबाट गर्दा नि हुन्छ, केही फरक पर्दैन। तर यसलाई क्लोज गर्नु पऱ्यो फेरि, अनि रन गर्नु पऱ्यो पछि,
यसलाई क्लोज गर्ने।
मतलब सर्भरलाई क्लोज गर्ने। यहाँ सर्भर रन भइरह नि त, सर्भरलाई क्लोज गरेपछि अनि मात्रै त्यो पाइ म्यानेजर पाइ लेख्न पायो नि त यसमा है। यहाँ लेखे पनि भयो, नत्र भने यसको टर्मिनलमा लेखे पनि भयो, एउटै कुरा हो। अनि लेख्ने चाहिँ के भन्दाखेरि py manage.py start app, अनि एपको नाम दिनु पऱ्यो एउटा प्रोडक्ट्स भनेर। एपको नाम चाहिँ प्रोडक्ट्स।
सर अनि यहाँ चाहिँ सिएमडी कहाँबाट ल्याउने टर्मिनलमा चाहिँ?
यो सिएमडी चाहिँ यहाँ माथि अप्सन्स हुन्छ कि टर्मिनल भनेर,
टर्मिनलमा। ओके, टर्मिनलमै गयो हो माथि।
न्यू टर्मिनल भनेर छ अप्सन,
हजुर छ।
हो त्यो गर्दा हुन्छ। नत्र भने यदि त्यो गर्नु छैन भने त्यो माउसको कर्सर हुन्छ नि, त्यो चाहिँ यहाँ तल राख्नु अनि ड्र्याग गरेर ल्याउनु मिल्छ क्या, यसरी आउँछ नि।
सर भएन हाम्रो।
ओके,
ल तपाईँलाई टर्मिनलमा गाह्रो हुन्छ भने सिएमडीमै काम गर्नु, म यसैमा काम गर्छु म पनि।
उता गरौँ न फेरि यता।
स्क्रिप्ट एक्टिभेट गर्नुपर्ने।
ल जसको चाहिँ अब टर्मिनलमा एक्टिभेट छैन, एक्टिभेट गरौँ। My env backslash scripts activate, backslash हुन्छ है, फरवर्ड स्ल्यास हुँदैन यसमा चाहिँ। यदि एक्टिभेट छैन भने एक्टिभेट यसरी गर्नु पर्यो है, छ भने पनि गर्दा हुन्छ, फरक पर्दैन अहिले। अनि त्यसपछि py manage.py start app अनि प्रोडक्ट्स,
टर्मिनल एकचोटि हेरिदिनु।
स्टार्ट एप PRODUCTS अनि इन्टर। त्यसमा केही पनि म्यासेज आउँदैन,
ए अँ,
एउटा फोल्डर चाहिँ भन्छ है।
इरर देखायो खै।
अब मजा आउँछ नि त।
रातो देखाएर क्या, not found देखाइरहेछ क्या।
यो पावर सेल कसरी चाहिँ जाने?
यहाँ पावर सेल छ कि यहाँ एरोमा गएर कमान्ड प्रम्प्ट,
फाइल चाहिँ कहाँ बनिरहेको छ? बन्नु त मेरो बन्यो।
यो फाइल चाहिँ यहाँ फोल्डरमा देखिन्छ प्रोडक्ट्स भनेर।
के भन्नु सर?
ए ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल ठिक छ, के भयो फाइल्स,
इरर देखाएछ।
के भन्छ इरर?
त्यो पावर सेलमै छ क्या, अर्को हुँदै हुँदैन अर्को के गर्ने।
यहाँ प्लस भनेर एउटा आइकन हुन्छ होला, त्यो प्लसको छेउमा एउटा एरो छ, ड्रप डाउन जस्तो छ, हो त्यो एरोमा जानु।
प्लस छ, एरो छ छ। कमान्ड प्रम्प्ट रे। ओके ओके
अनि त्यहाँ चाहिँ कमान्ड रन गर्नु।
प्रोडक्ट्स भनेर आउँछ।
ओके, भयो अब।
प्रोडक्ट्स भनेर फाइलमा प्रोडक्ट्स आउँछ।
फाइलमा प्रोडक्ट्स भनेर एउटा फोल्डर बन्छ, अनि त्यसपछि यसलाई क्लोज गर्दा हुन्छ। अब प्रोडक्ट्स त बनाइयो, त्यो चाहिँ एउटा एप भयो, यहाँ प्रोडक्ट्स भनेर आइरहेको छ फोल्डर। अनि त्यसको भित्र फाइल्सहरू छ है। त्यो फाइल्समा चाहिँ एउटा मोडल्स भनेर हुन्छ, त्यो चाहिँ हाम्रो डाटाबेस भयो।
मोडल्स।
अर्को चाहिँ भ्युज भनेर हुन्छ, त्यो चाहिँ हाम्रो के भयो, फङ्सन्स भयो। एउटा एडमिन भनेर हुन्छ है। एडमिन भनेको चाहिँ हामीले रजिस्टर गर्नुपर्दा चाहिन्छ, एडमिन इन्टरफेसमा हामीले देखाउने कि नदेखाउने भन्ने कुरा हुन्छ, त्यो देखाउनलाई चाहिन्छ। अनि apps.py भनेर हुन्छ एउटा, त्यो चाहिँ कन्फिगरेसनको लागि मात्रै हो है। जस्तो हाम्रो पछि यो इ कमर्समा रजिस्टर गरिसकेपछि यसले पनि त्यहीसँग काम गरोस् भनेर है, यो कन्फिगरेसनको लागि मात्रै युज गरिन्छ। यसमा हामीले चेन्ज गर्नुपर्ने केही पनि हुँदैन। डाटाबेसबाट बन्यो भने के नामबाट बन्ने त डाटाबेसहरू है, टेबल्सहरू के नामबाट बन्ने, त्यो सबै कुराहरू यसमा दिइरहेको हुन्छ। त्यसपछि अब मोडल्स भइहाल्यो, test.py भनेर हुन्छ एउटा, त्यो test.py भनेको के पनि टेस्टहरू गर्नु पऱ्यो है, त्यो चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ टेस्टिङ। अनि यहाँ माथि एउटा माइग्रेसन्स भनेर फोल्डर छ होला, त्यो माइग्रेसन्स भनेको चाहिँ पछि हामीले डाटाबेसमा कुन कुन टेबलहरू राख्छौँ, त्यो टेबलहरू राखिसकेपछि
फोल्डरै छैन त सर,
हजुर
फोल्डरै छैन त माइग्रेसनहरू यताउति।
स्टार्ट एप गर्नु भएन होला नि त तपाईँले।
स्टार्ट गरेको खै इरर अघिदेखि देखाइरहेको थियो।
अब त्यसो भए त के गर्नु, मैले स्क्रिन सेयर गर्नु एकचोटि।
स्क्रिन सेयर
यो माइग्रेसन्स भनेको चाहिँ टेबल्सहरूको लागि हुन्छ है। जस्तो हामी डाटाबेसमा कुन कुन डेटाहरू छ भनेर हेर्नु पऱ्यो भने माइग्रेसन्सबाट हेरेर पनि हेर्न मिल्छ,
मिल्छ, स्क्रिन सेयर गर्ने?
मिलिहाल्छ नि स्क्रिन सेयर।
कहाँ छ यार स्क्रिन? ए
ओहो, यहाँ छ हो इसी,
भयो भयो भयो।
खै एरर भएको।
यो यहाँ देखाएकै छैन अनि केही।
ल एकचोटि यो टर्मिनलमा गएर सिएमडी गर्नु त, के अरे कन्ट्रोल सी गर्नु त।
Control C.
अब start app py manage dot py start app
Start app.
py manage dot py
Py manage dot py.
start app
Space होइन?
हो, अनि स्पेस प्रोडक्ट्स इन्टर भयो।
डट।
अनि यसलाई बन्द गर्दा हुन्छ यसलाई। ल
भेटे भेटेस् ल।
स्टप सेयरिङ गर्नु, त्यही छ अप्सन, त्यही तल आइरहेको थियो। ल अब प्रोडक्ट्स भन्ने एउटा एप त बनाइयो, तर त्यो एपले अहिलेसम्म केही पनि काम गरेको छैन है, त्यसले यत्तिकै काम पनि गर्दैन। त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो जुन मेन प्रोजेक्ट छ नि इ कमर्स भनेर, त्यसमा रजिस्टर गर्नुपर्ने हुन्छ प्रोडक्टलाई है। हामीले यो एप बनाएको छौँ भनेर त्यहाँ रजिस्टर गर्नु पऱ्यो, अनि मात्रै काम गर्छ। त्यसको लागि चाहिँ हामीले सेटिङ्स डट पाइमा गएर गर्नुपर्ने हुन्छ। सेटिङ्स डट पाइमा गएर स्क्रोल गर्दै जानुभयो भने त्यहाँ एउटा इन्स्टल एप भनेर आउँछ अप्सन, एउटा लिस्ट छ त्यहाँ इन्स्टल एप भनेर। अब त्यो इन्स्टल एपमा हामीले के के एपहरू इन्स्टल गर्दै जान्छौँ त्यहाँ चाहिँ रजिस्टर गर्दै जानुपर्ने हुन्छ है। लास्टतिर गएर हामीले के गरौँ त, एपको नाम प्रोडक्ट्स रजिस्टर गरौँ, अनि लास्टमा एउटा कमा राखिदिउँ नेक्स्ट एपको लागि। अनि यो चाहिँ त्यसको एप मात्रै भयो है। त्यसमा पनि हामीले केही पाथ्सहरू बनाउनु पर्ने होला, युआरएल्सहरू बनाउनु पर्ने होला है। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि त्यो युआरएल्स पनि हामीले इ कमर्सको युआरएल्समा बनाउँदा हुन्छ, यो जुन हाम्रो मेन युआरएल छ नि इ कमर्सको, त्यसमा पनि बनाउँदा हुन्छ। तर पछि काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो युआरएल्सहरू धेरै हुन्छ क्या एउटा प्रोजेक्टमा, एउटामा एड क्याटेगोरी होला, अर्कोमा अपडेट क्याटेगोरी होला, एडिट क्याटेगोरी होला, अपडेट क्याटेगोरी, अपडेट प्रोडक्ट्सहरू होला हैन। युआरएल्सहरू धेरै हुन्छ। त्यही भएर चाहिँ हामीले एउटै नराखेर फरक फरक एपको फरक फरक युआरएल्स बनाएर अनि त्यसमा राख्नुपर्ने हुन्छ है। हेर्नलाई सजिलो हुन्छ, पछि काम गर्नलाई सजिलो हुन्छ, केही चेन्ज गर्नु पऱ्यो भने सजिलो हुन्छ है। हो, अब हामी के गर्नु पऱ्यो भन्दाखेरि यो प्रोडक्टको युआरएल्स बनाउनुको लागि चाहिँ फर्स्टमा इ कमर्सको युआरएल्समा गएर इन्क्लुड गर्नु पऱ्यो प्रोडक्ट्सलाई है। प्रोडक्टको युआरएललाई इन्क्लुड गर्नु पऱ्यो। कसरी हुन्छ त अब त्यो पाथ, अनि एउटा पाथ मैले प्रोडक्ट भनेर डिफाइन गरेँ, प्रोडक्ट्स, अनि प्रोडक्ट्समा स्ल्यास, सरी प्रोडक्ट्समा स्ल्यास लास्टमा, अनि त्यसपछि एउटा फङ्सनको नाम हुन्छ, फङ्सनको नाम चाहिँ अहिले इन्क्लुड भनेर हुन्छ है, इन्क्लुड। त्यो इन्क्लुडले चाहिँ एपको युआरएल्सलाई इन्क्लुड गर्ने काम गर्छ। तर अहिले चाहिँ यहाँ वार्निङ आइरहेछ अब, किनभने हामीले यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ अथवा इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँ माथि पाथको छेउमा गएर कमा इन्क्लुड, यो चाहिँ मेथड हो, प्रिडिफाइन्ड मेथड, त्यसलाई चाहिँ हामीले इम्पोर्ट नगर्दासम्म काम गर्दैन। अनि यो इन्क्लुडमा चाहिँ हामीले के गर्नु पऱ्यो त, एपको नाम सुरुमा लेख्नु पऱ्यो प्रोडक्ट्स है। जस्तै हाम्रो ब्राउजरको युआरएलमा यो प्रोडक्ट्स भनेर आयो भने यो एपको युआरएल्समा गएर हेर्नु पऱ्यो क्या है, एपको युआरएल्समा गएर हेर्नु पऱ्यो, त्यहाँ के के छ त्यो चाहिँ रन गर्नु पऱ्यो है, स्ल्यासमा प्रोडक्ट्स आयो भने। अनि त्यसको लागि चाहिँ हामीले यहाँ प्रोडक्ट्समा युआरएल्स बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ हुँदैन यसमा है। युआरएल्स भनेर फाइल छैन त्यसमा, त्यो फाइल चाहिँ हामीले यसमा बनाउनु पर्ने हुन्छ।
युआरएल भन्ने।
युआरएल्स प्रोडक्ट्समा गएर एउटा फाइल बनाऊँ, urls.py।
त्यो के अरे, के इम्पोर्ट गर्नुपर्छ भन्नुभएको थियो नि सर?
इन्क्लुड
फेरि इरर देखाइरहेछ त।
कमा दिएर इन्क्लुड।
The whole structure of
अनि युआरएल्समा गएर मैले एउटा कुरा इम्पोर्ट गर्नु पऱ्यो अब, from django.urls import path भन्नुहुन्छ, अनि यसमा चाहिँ युआरएल प्याटर्न्स,
यो प्रोडक्टको युआरएल।
हजुर प्रोडक्टको युआरएल्समा भयो। अब अस्ति नै हामीले जुन इ कमर्समा यहाँ इन्डेक्स भनेर डिफाइन गऱ्यौँ नि, सेम तरिकाले हामीले उता पनि काम गर्न मिल्छ। अब जस्तै कसैले हाम्रो ब्राउजरमा गएर यहाँ स्ल्यास प्रोडक्ट्स गऱ्यो भने, स्ल्यास प्रोडक्ट्स गऱ्यो भने के देखाउने त? अब अहिले त यसमा सर्भर बन्द भइसक्यो होला, हामीले यहाँ चेन्ज गऱ्यौँ धेरै कुराहरू है। एकचोटि कन्ट्रोल सी गरेर मैले यसमा रन गर्छु फेरि। अहिले चाहिँ यसमा यस्तो आउँछ क्या, पेज not found भनेर आइरहेछ, किनकि यो पेज हामीले बनाएकै छैन अहिलेसम्म। अनि यसमा हाम्रो युआरएल्सहरू के के छ भनेर यसमा सो भइरहेछ। कसैले प्रोडक्ट खोल्यो भने के सो गर्ने त्यो चाहिँ अब हामीले बनाउनु पर्ने हुन्छ यहाँबाट। माइक अफ गर्नु है। एउटा पाथ डिफाइन गरियो है, पाथमा चाहिँ अहिले होम पेज, यसमा केही पनि छैन, स्ल्यास छ है। यो भनेको चाहिँ यो प्रोडक्ट्स मात्रै हो है, यो प्रोडक्ट्स मात्रै छ भने यतिले काम गर्छ, किनभने हामीले जुन यो अघि नै इ कमर्सको युआरएल्समा दिएको छ भने यो भनेको चाहिँ खाली भयो क्या यति है। त्यसको लागि चाहिँ अब होम पेज यो भयो, यो भयो भने यो फङ्सन कल हुन्छ। अब यो फङ्सन, अनि यो फङ्सन चाहिँ अब मैले यसमा डिफाइन नगरेर भ्युज डट पाइमा गएर गर्नुपर्ने हुन्छ है। भ्युज डट पाइमा फङ्सन डिफाइन गर्नु पऱ्यो। अब जहिले पनि भ्युजमा फङ्सन नै डिफाइन हुन्छ, अरू केही पनि हुँदैन। अनि फङ्सन डिफाइन गर्ने तरिका हामीले जे पढाएको थियो त्यही, तर अहिलेको लागि चाहिँ हामीले यसमा
प्रोडक्ट्सकै भ्युजमा, प्रोडक्ट्सकै भ्युजमा गर्नु पर्यो।
हजुर प्रोडक्ट्सकै भ्युजमा गर्नु पऱ्यो। यसमा मैले हिजो जे गरेको थिएँ त्यही गरेँ। This is product home page. Function call भइरहेछ युआरएल्समा, डिफाइन भइरहेछ भ्युजमा। तर है तर के भयो भन्दाखेरि यो दुईवटा फाइल्स त अब कनेक्सन छैन नि त अझै है, यो दुईवटा फाइल्समा कनेक्सन बनेको छैन अझैसम्म। उसले फाइल चाहिँ रिड नै गरिरहेन क्या अहिले है। यहाँ युआरएल्समा गएर हेर्नुभयो भने त्यहाँ एउटा वार्निङ आइरहेको छ अहिले यो प्रोडक्ट होममा। त्यो वार्निङ हटाउनको लागि चाहिँ हामीले यसमा इम्पोर्ट गर्नु पऱ्यो फ्रम सेम फोल्डरमा जुन भ्युज भनेर छ फाइल, views.py भनेर जुन फाइल छ त्यहाँबाट इम्पोर्ट गर्नु पऱ्यो प्रोडक्टको जुन फङ्सन थियो उता हामीले डिफाइन गरेको त्यसलाई चाहिँ इम्पोर्ट गर्नु पऱ्यो।
सर मेरो त्यो युआरएलमै प्रब्लम आइरहेछ कि के भयो?
के भयो प्रब्लम चाहिँ कहाँनिर?
वाज not close भन्छ के पनि। उतापट्टि त्यो के अरे इ कमर्सको युआरएलमा देखाउनु एकचोटि।
ल एकछिन होल्ड गर्नु।
सर।
हजुर,
म यहाँ गर्छु, एरर देखाइरहेछ। भोलि म अलिक चाँडो आउँछु अनि यसो हेरिदिनु है।
भिडियो हेर्नु, भिडियो।
त्यही हेरे, कहीँ गएकै छैन, यहीँबाट हेरिरहेको छु, त्यही नै एरर देखाइरहेको छ के।
तपाईँ मोबाइल रिल्स हेर्दै बसिरह होइन,
म रिल म झन् यसमा साउन्ड सुनिरहेको छु, अर्कोमा स्क्रिन जुम गरेर हेरिरहेको छु है सर।
भोलि हेरौँला, भोलि हेरौँला।
युआरएल पाइमा इरर देखाइरहेछ क्या, खै के हो के हो।
ल यो भयो इ कमर्सको युआरएल्समा। अब मैले रन गर्दाखेरि एकचोटि मैले यहाँ रिफ्रेस गर्छु। This is प्रोडक्टको होम पेज
एकचोटि
है। यदि यो प्रोडक्ट छैन भने पनि होम पेजमै आउँछ, this is Django tutorial भनेर आउँछ। स्ल्यास प्रोडक्ट्स राख्यो भने this is product home page भनेर आउँछ। यसरी चाहिँ हामीले पेज राउटिङहरू यसमा गर्छौँ है। तर हामीले चाहिँ मेन यसको लागि होइन, हामीले चाहिँ यसमा सो गर्नु पऱ्यो हाम्रो प्रोडक्ट्सहरू है, त्यसको क्याटेगोरीहरू है। अनि अहिले चाहिँ के बुझ्नु भन्दाखेरि अहिले हामीले जुन यो प्रोडक्ट्सहरू बनायौँ नि, यो चाहिँ पसलहरूको लागि हो, सेलर्सहरूको लागि बनाउँदैछौँ हामीले है। युजर्सको लागि हामीले अहिलेसम्म केही पनि गरेको छैन, जस्ट सेलरको लागि चाहिँ हामीले सेलरको इन्टरफेस बनाउँदैछौँ। उसले चाहिँ प्रोडक्टलाई एड गर्न मिल्छ, डिलिट गर्न मिल्छ, अपडेट गर्न मिल्छ, हेर्न मिल्छ, त्यो कुरा चाहिँ यसमा अहिले हुन्छ।
इन्भाइरोमेन्टको युआरएल्स देखाइदिनु एकचोटि फेरि सर, के भएको हेर म त।
ल यो भयो युआरएल्स। ल यो भयो पेजलाई रिडाइरेक्ट गर्ने तरिका नयाँ एपमा है। अब हामीले जति पनि काम गर्छौँ नि त्यो चाहिँ के हुन्छ त, प्रोडक्ट्समै हुन्छ। इ कमर्समा हामीले केही पनि काम गर्दैनौँ है। इ कमर्समा हामीले एकचोटि रजिस्टर गरिसकेको छ। अब अर्को एप नबनाउनसम्म चाहिँ हामीले इ कमर्समा केही पनि काम नगर्नु पर्ला। अब हामीले यो जुन प्रोडक्ट्सहरू बनाएको छ त्यसमा डाटाबेस बनाउनु पऱ्यो एउटा टेबलको लागि, मतलब चाहिँ हाम्रो प्रोडक्ट्सको लागि टेबल बनाउनु पऱ्यो। अनि त्यो हामीले डाटाहरू एड गर्दै जानुपर्ने हुन्छ त्यसमा है। ल यति गरिसकेपछि अब हामीले जहिले पनि फङ्सन डिफाइन गर्नु पऱ्यो भने भ्युजमा, पाथ डिफाइन गर्नु पऱ्यो भने युआरएल्समा, अनि डाटाबेस एड गर्नु पऱ्यो भने मोडेल्समा है। युआरएल्स र भ्युजमा त हामीले काम गरिसकेका छ। युआरएल्समा हामीले के गर्छौँ त, पाथ डिफाइन गर्छौँ अनि भ्युजमा फङ्सन डिफाइन गर्छौँ। अब फङ्सनमा चाहिँ अहिलेको लागि चाहिँ यसमा एचटिटिपी रेस्पोन्स भनेर छ। तर अब कुनै बेला हुन्छ मैले एचटिएमएलको पेज सो गर्नु पऱ्यो भने के गर्ने त? अब यो त जस्ट एउटा रेस्पोन्स मात्रै भयो, हामीलाई त डिजाइन चाहिन्छ अब है। अब त्यो डिजाइनको लागि चाहिँ यो रेस्पोन्स नलेखेर रिटर्न गर्नु पऱ्यो रेन्डर है। रेन्डर भन्छ यसले चाहिँ, हामीले रियाक्टमा पनि पढाएको थियो रेन्डर। कुनै पनि एचटिएमएल पेजलाई सो गर्नुपर्ने छ भने रेन्डर गर्छौँ हामीले, अनि रेन्डर गरेर हामीले products home.html। अनि यसमा चाहिँ मैले एउटा फोल्डर पनि बनाउँछु, प्रोडक्ट स्ल्यास प्रोडक्ट्सको home.html है। नभए यहाँ सिधै होम नै राख्दा हुन्छ, प्रोडक्ट्स होम भनेर पर्दैन, home.html। यो पछि हामीले हटाउनै पर्ने हुन्छ, त्यही भएर अहिले जस्ट यतिकै राखौँ। अब यो टेम्प्लेट चाहिँ कहाँ बनाउनु त, यो डिजाइन चाहिँ कहाँ बनाउनु त? यत्तिकै चाहिँ हामीले फाइल बनाउनु त मिल्दैन यसमा है। त्यसको लागि चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले जुन एपमा काम गर्दैछौँ नि त्यो एपको भित्र गरे पनि भयो है, जस्तै छुट्टा छुट्टै एपको छुट्टा छुट्टै टेम्प्लेट्स बनाए पनि भयो, नत्र भने जुन हाम्रो यो बेस डाइरेक्टरी छ त्यसमा एउटा फोल्डर बनाएर सबै डिजाइन त्यसमा राखे पनि भयो है।
अनि पछि प्रोडक्टसँग लिङ्क गर्ने।
हामीले पछि प्रोडक्टसँग लिङ्क गर्ने, तर कस्तो हुन्छ भन्दाखेरि हामीले प्रोडक्टसँग भन्यो भने यो इकमर्समै गएर लिङ्क गर्छौँ क्या, सबै इकमर्समा गएर पनि सबैसँग लिङ्क हुन्छ अटोमेटिक है, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तर प्रोडक्ट्सको भित्र गर्नुभयो भने लिङ्क कहीँ पनि गर्नु पर्दैन, अटोमेटिक रिड हुन्छ त्यो चाहिँ। तर बाहिर गर्नुहुन्छ भने लिङ्क गर्नुपर्ने हुन्छ है, हामीले गर्ने भनेको बाहिर नै हुन्छ।
होइन, बाहिर गऱ्यो भने इ कमर्समा मात्र गऱ्यो भने प्रोडक्ट्सको काम गर्छ।
गर्छ, किनभने प्रोडक्ट्स पनि इकमर्समै छ नि त, भनेपछि सबैलाई काम गर्ने भयो। ल, अनि त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि एउटा फोल्डर बनाउनु पऱ्यो आफैले, टेम्प्लेट्स भनेर हुन्छ, फोल्डरको नामै यही हुन्छ टेम्प्लेट्स है।
कहाँ बाहिर बनाउने हो सर?
बाहिर यदि भित्र बनाउनुहुन्छ भने फेरि फरक फरक डिजाइन एपको लागि फरक फरक टेम्प्लेट्स बनाउनु पर्ने हुन्छ, त्यही भएर अहिलेको लागि एउटै टेम्प्लेट्स सबैलाई। अनि त्यो टेम्प्लेट्सको भित्र एउटा फोल्डर फेरि प्रोडक्ट्स भनेर हुन्छ है, प्रोडक्ट्स। अनि त्यो प्रोडक्ट्सको भित्र एउटा फाइल home.html है, home.html। अहिलेसम्म हामीले टेम्प्लेट्सलाई रजिस्टर चाहिँ गरेको छैन है, अहिले पछि गर्छौँ हामी, पहिला यो डिजाइन चाहिँ हामी गरिहालौँ।
टेम्प्लेट्समा गएर
फेरि टेम्प्लेटको फोल्डरभित्र फोल्डर नै बनाउने हो सर फेरि?
home.html टेम्प्लेट्स जुन फोल्डर छ त्यसको भित्र एउटा फोल्डर भयो प्रोडक्ट्स भनेर, अनि त्यसको भित्र चाहिँ home.html।
टेम्प्लेट्सको भित्र फोल्डर
म यस्तो गर्छु, अलिक सजिलो बनाउनुको लागि चाहिँ मैले एउटा नयाँ फाइल एड गर्छु यसमा, अब चाहिँ बुझ्न सजिलो हुन्छ होला। यसरी छ, टेम्प्लेट छ, त्यसको भित्र फोल्डर छ प्रोडक्ट्स, अनि त्यसको भित्र home.html, अनि यो बेस चाहिँ टेम्प्लेट्सको भित्र छ तर प्रोडक्ट्सभन्दा बाहिर छ। यहाँ स्पेसले फरक पर्छ है, स्पेसिङहरू हेर्नु बुझ्नु आफैले कसरी बुझ्नुहुन्छ अब।
त्यसरी चाहिँ कसरी खोल्ने? मेरो त त्यो अघिको जसरी देखाइरहेको छ, स्ल्यास देखाएर चाहिँ प्रोडक्ट भएर।
हो ठिक छ, त्यो फोल्डर टेम्प्लेट्स भन्ने जुन फोल्डर छ त्यसमा एउटा मात्रै फोल्डर भएर त्यसो देखाएको छ, तर टेम्प्लेट्समा क्लिक गरेर एउटा नयाँ फाइल बनाउनु base.html भनेर। टेम्प्लेट्समा एउटा फोल्डर भनेर छ, एउटा base.html भनेर छ।
अनि हामीले एउटा home.html बनाएको थियौँ नि, त्यो चाहिँ।
त्यो चाहिँ छुट्टै हो है, यो चाहिँ छुट्टै हो, यो चाहिँ प्रोडक्टको लागि मात्रै हो। यो पछि base.html भनेको चाहिँ हामीले पछि हेडर र फुटरलाई सबै पेजमा पास गर्नुपर्ने हुन्छ नि त,
हजुर हजुर।
हो त्यसको लागि चाहिँ हामीले बनाएको छ। त्यो पछि काम गर्छ, अहिले पर्ने हो बेस, अहिले त जस्ट त्यो फोल्डर सेममा आइरहेको थियो त्यही भएर बनाइदिएँ मैले।
हस् सर, हस्।
ल अब home.html मा गएर कुनै एउटा सिन्ट्याक्स लेख्दा हुन्छ यसलाई। ल अब सिन्ट्याक्समा तपाईँलाई यहाँ के हुन्छ भन्दाखेरि सजेसन्सहरू आउँदैन यसमा, HTML को सजेसन्सहरू है। यदि सजेसन्सहरू ल्याउनु पर्ने छ भने अब अहिले त यसमा मेरो यो लोडिङ नै भइरहेछ, तपाईँको यहाँ HTML भनेर छ कि के छ
कहाँ?
यहाँ लास्टमा हेर्नु त, HTML भनेर छ भने प्रब्लम नहोला, त्यहाँ सजेसन्सहरू आउँछ, सजेसन्सहरू युज गर्नु।
HTML हो, HTML। त्यो पहिलाकै होइन?
सिफ्ट वान, सिफ्ट वान लेखेर आउँछ जुन, त्यही हो।
सिफ्ट वान थिच्दा आउँछ नि। त्यो त आइसक्यो।
तर हामीले के गर्छौँ भन्दाखेरि पछि यसमा एउटा एक्सटेन्सन डाउनलोड गर्छौँ पछि ज्याङ्गोको लागि। तर त्यो ज्याङ्गो अब यहाँ रन भइरहेछ भने यो एचटिएमएलको सजेसन आउँदैन फेरि त्यसमा है। त्यसको लागि चाहिँ हामीले यसमा गएर फेरि चेन्ज गर्नुपर्ने हुन्छ। एचटिएमएल चाहियो भने एचटिएमएल, ज्याङ्गो चाहियो भने ज्याङ्गो, होइन?
अहिले हामीले त्यो ज्याङ्गो
अहिले हामीलाई एचटिएमएल चाहियो होइन?
अहिले गरेको अहिले त एचटिएमएल चाहियो, त्यही भएर एचटिएमएल छ पहिलेदेखि।
ल हस्।
अनि अहिलेसम्म हामीले त्यो एक्सटेन्सन पनि डाउनलोड गरेको छैनौँ, त्यो पछि गर्नुपर्छ।
Okay okay.
अब यसमा त अहिले जस्ट एउटा h1 tag लेखेर मैले के लेखिदिन्छु, this is प्रोडक्टको होम पेज, जे लेख्दा हुन्छ यसलाई। अब यो डिजाइन चाहिँ ब्राउजरमा आउनु पऱ्यो, तर त्यसको लागि चाहिँ हामीले यसलाई यो जुन टेम्प्लेट्स भनेर फोल्डर छ त्यो रजिस्टर गरेको छैन अहिलेसम्म, त्यो रजिस्टर चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो रजिस्टर गर्ने तरिका चाहिँ हामीले सेटिङ्स डट पाइमा गएर गर्नुपर्ने हुन्छ। इ कमर्सको सेटिङ्स डट पाइमा गएर सेटिङ्स डट पाइ, अनि
प्रोडक्ट्समा इन्स्टल एप
होइन त्यसमा चाहिँ एउटा टेम्प्लेट्स भनेर हुन्छ यहाँ। त्यो टेम्प्लेट्समा एउटा के हुन्छ DIRS भनेर, त्यो भनेको डाइरेक्टरी है। टेम्प्लेट्सको डाइरेक्टरी कहाँबाट लिनु पऱ्यो भन्दाखेरि हाम्रो बेस डाइरेक्टरीबाट लिनु पऱ्यो, बेस डाइरेक्टरीबाट, जसको नाम के छ टेम्प्लेट्स भनेर छ है। बेस डाइरेक्टरीबाट लिनु पऱ्यो जसको नाम चाहिँ टेम्प्लेट्स भनेर छ। अनि यो बेस डाइरेक्टरी भनेको चाहिँ यहाँ माथि डिफाइन भइरहेको छ base directory, path file dot resolve parent parent भन्छ क्या। त्यो प्यारेन्ट प्यारेन्ट भनेको चाहिँ हाम्रो यो मेन प्यारेन्ट जुन फोल्डर छ नि प्रोजेक्टको, त्यसलाई चाहिँ हामीले बेस डाइरेक्टरी भन्यो। अहिले बेस डाइरेक्टरीमा गएर यो टेम्प्लेट्स भन्ने जुन फोल्डर छ त्यसलाई चाहिँ रिड गर्नु पऱ्यो हाम्रो डिजाइनको लागि। ल यति गरिसकेपछि हामी एकचोटि सर्भरलाई रिचेक गरौँ, रन भइरहेछ कि नै। सर्भर बन्द भइसकेको छ यहाँ, रन गरौँ अनि त्यहाँ गएर ब्राउजरमा हेरेर चेक गरौँ।
आफै बन्द हुन्छ त्यो।
त्यो सेटिङ्समा हामीले चाहिँ केही चेन्ज गर्नुपर्छ, त्यो बन्द हुन्छ। मोडल्समा सेटिङ्समा चेन्ज गर्ने बित्तिकै त्यो बन्द हुन्छ। आयो अहिले H1 मा this is product home page भनेर बुझिन्छ। अब मैले प्रोडक्ट्समै फेरि मैले अर्को युआरएल बनाउनु पऱ्यो भने
सेम प्रोसेस।
सेम प्रोसेस ट्राई गर्ने। एक्चुली प्रोडक्ट्सको युआरएल्समा गएर अहिले त यसमा होम पेजको लागि मात्रै छ, कमा पाथ टेस्ट भनेर हुनसक्छ, टेस्ट पेज भनेर एउटा फङ्सन डिफाइन गर्यो है, टेस्ट पेज। यो चाहिँ कल भइरहेछ है फङ्सन स्ल्यास टेस्ट पेज। अब यसले चाहिँ कति बेला काम गर्नु पऱ्यो भन्दाखेरि है, यसले चाहिँ कति बेला काम गर्नु पऱ्यो भन्दा हाम्रो जुन यो ब्राउजरको युआरएल छ त्यो युआरएल्समा प्रोडक्ट्स स्ल्यास टेस्ट आयो भने काम गर्नु पऱ्यो क्या है। यहाँ टेस्ट आयो भने यो युआरएलले काम गर्नु पऱ्यो
अनि इम्पोर्ट गर्नु पर्दैन
पर्छ, अहिले त हामीले गरेकै छैन, त्यही भएर यहाँ एरर भइरहेछ है। अब हामीले के गर्नु पऱ्यो त, यो टेस्ट पेजलाई चाहिँ पहिला सुरुमा त हामीले भ्युजमा डिफाइन गर्नु पऱ्यो। डेफ टेस्ट पेज के छ अब नाम त्यही,
बिचमा।
अनि रिक्वेस्ट, अनि त्यसपछि रिटर्न रेन्डर टेस्ट.html प्रोडक्ट्सको भित्र। उताको फङ्सनको नाम र यताको फङ्सनको नाम चाहिँ सेम हुनु पऱ्यो। अहिलेसम्म हामीले इम्पोर्ट चाहिँ गरेको छैनौँ यसमा, जस्ट फङ्सनलाई कल गर्यो अनि डिफाइन गर्यो, छुट्टा छुट्टै फाइलमा भइरहेछ सबै।
अब मैले त्यसलाई त इम्पोर्ट पनि गर्नु पऱ्यो होइन है। यसमा त अहिले चाहिँ यो मात्रै भइरहेछ, सँगसँगै त्यो पनि गर्नु पऱ्यो। के थियो? टेस्ट पेज, टेस्ट पेज पनि इम्पोर्ट भयो। तर है पछि गएर त यसमा अब जतिवटा पनि फङ्सन्स हुनुहुन्छ नि त है, अब हरेक फङ्सनले मैले कल गरेर राख्दैन क्या यसमा। त्यसको नाम दिनुभन्दा पनि मैले चाहिँ यहाँ के गर्नु मिल्छ त, स्टार लेख्न मिल्छ। स्टार भनेको अल डट भ्युजमा जति पनि फङ्सन छ त्यसलाई चाहिँ डाइरेक्टली इम्पोर्ट गर्नु पऱ्यो सबै है, सबैको नाम चाहिँ दिइराख्नु परेन। अब ब्राउजरमा त्यसको युआरएल्सको पछि टेस्ट आयो भने यो फङ्सन एक्टिभ हुन्छ, कल हुन्छ। अनि कल भएपछि डिफाइन चाहिँ हाम्रो भ्युजमा भइरहेछ यो। अनि डिफाइन हुँदाखेरि के गरिरहेको छ हामीले, रेन्डर गरिरहेछ प्रोडक्ट्सको टेस्ट.एचटिएमएललाई। त्यो टेस्ट.एचटिएमएल सो हुन्छ कल भयो भने। त्यो टेस्ट.एचटिएमएल चाहिँ हामीले बनाउनु पऱ्यो टेम्प्लेट्सको भित्र। ल फेरि टेम्प्लेट्सको भित्र प्रोडक्ट्सको भित्र न्यू फाइल टेस्ट.एचटिएमएल, त्यो होम भएको ठाउँमा
बनाउने प्रोडक्ट्सभित्र।
प्रोडक्ट्सको भित्र टेस्ट.एचटिएमएल। अब सिन्ट्याक्सको लागि चाहिँ त्यही भयो, सिफ्ट 1 लेखेर टाइटल मतलब त्यसको सिन्ट्याक्स, अनि एउटा h1 ट्यागमा this is test page. अब ब्राउजरमा गएर यहाँ मैले रिफ्रेस गर्छु एकचोटि, this is test page भनेर आउँछ। प्रोडक्ट्सको भित्र टेस्ट भन्ने छ भने this is test page है। यसै गरी चाहिँ हामीले अब राउटिङहरू एड गर्नुपर्ने हुन्छ। टेस्टको सट्टामा अरू पनि हुनसक्छ, प्रोडक्ट्सको सट्टामा अरू पनि हुनसक्छ, तर प्रोसेस चाहिँ यही भयो। प्रोडक्ट्स मात्रै गर्नुहुन्छ भने प्रोडक्ट्सको होम पेज आयो। ल यसरी चाहिँ हामीले यसमा पेज राउटिङहरू गर्छौँ। अब प्र्याक्टिस गर्नु यो आजलाई यति भयो।